बिहान बिहानै यस्तो दिमाग खराब गराएको नि म्याक लास्टै नमिल्ने कि कोहीसँग नमिल्ने छ तिनीहरू। 11 बजीसम्म कपडा धोएँ होइन, अनि लास्टै थके लागेको थियो, त्यही भएर म चाहिँ आज ढिलोसम्म सुतेको। अनि म नुहाएर बस्दाखेरि आएर ढोका ड्याम ड्याम हानेछ, भएन भएन भनेको छ, ढोका फुटाइदिन्छु भनेको छ। कस्तो गएर प्याच प्याच हान्नु मन लागेको थियो भने।
रातिको कति 9:30 10 बज्न लागेको थियो, भिडियो स्टार्ट
नेपाल बन्द अरे, अनि होइन घरदेखि कतै ननिस्किनु चाहिँ भन्नुभएको छ अरे।
सोध्छु कि म आज चाहिँ रुममा गएर लुगा धुन्छु भन्छु, रुममा आएपछि यस्तो अल्छी लाग्छ।
किनभने त्यो टोइलेट मान्छे आएको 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 गरेर डिस्टर्ब भयो।
अब बुद्धिको कमाइ यस्तै हो, धेरै छैन नि त, तिमीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ।
सो हेलो गाइस, नमस्ते छ, welcome to back my new video. स्वागत छ हजुर डली भ्लगमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ मैले लङ टाइम पछि फेरि आफ्टर लङ टाइम पछि मैले चाहिँ रातिको कति 9:30 10 बज्न लागेको बेला चाहिँ भिडियो स्टार्ट गरेको छु। किनभने म चाहिँ भर्खर ड्युटीबाट रुम आइपुगेको, ड्रेस चेन्ज मात्रै गरेर बसेको छु। अनि यतातिर देख्न सक्नुहुन्छ मेरो आज बेलुकाभरिको काल देख्न सक्नुहुन्छ साथीहरू होइन। मैले लुगा नधोएको चाहिँ महिना दिने होइन, बेलुका काममा चाहिँ सोध्छु कि म आज चाहिँ रुममा गएर लुगा धुन्छु भन्छु, रुममा आएपछि यस्तो अल्छी लाग्छ, फेरि भोलि धुन्छु। त्यसो गर्दा गर्दा मेरो भएको जति लुगाहरू सबै सकिसक्यो। अनि अब चेन्ज गर्ने लुगा पनि छैन, त्यही भएर मैले चाहिँ अहिले चाहिँ लुगा धुन लाग्यो। अनि यो रहेको छ मेरो लुगा। अनि यता हुनुहुन्छ दिदी। के हो आज क्यामेरा कस्तो कस्तो देखिरह त, एकछिन ल म क्यामेरा पुछेर भेट्छु ल। मैले हिजो मेरो क्यामेरा चाहिँ खै के भएको यस्तै आउँछ, अब होस् मरोस् यस्तै होस् होइन। अनि मैले हिजो धुन्छु भनेको थिएँ कि लुगा चाहिँ, तर हिजो पानी सकेर काल भएको थियो साथीहरू होइन, पाप भएको थियो। अनि मलाई फेरि यस्तो अल्छी लाग्यो यस्तो अल्छी लाग्यो। अब यो चाहिँ मलाई 2-3 घन्टा लाग्छ होला सायद धुनलाई। लास्टै थके पनि लागेको छ। अब थके लाग्यो भनेर के गर्नु, यो आफै पखालिँदैन। त्यही भएर म चाहिँ अब धारामा पानी थाप्न जान्छु त।
त्यो पानी खनाइदियो उता,
फर्स्टमा चाहिँ हजुर यो पानी चाहिँ फोहोर छ हौ।
उता खनाइदियो पानी।
अनि म अब धारामा पानी थाप्न जानुपर्ने हुन्छ। अनि म एकचोटि माथि पानी पनि हेरेर आउँछु।
भर्खर भरेन छटङ्ग।
ए ल भरिएको छ अरे पानी चाहिँ। अनि म चाहिँ अब जानुपर्ने। लुगा सुकाउनु ठाउँ त यस्तो प्याक छ कि हाम्रोमा चाहिँ यस्तो हुन्छ, यस्तो झ्याउ बनाउँछ नि, मलाई रिस उठेर आउँछ कि। अब म यहाँ पानी भर्नु पर्ने हुन्छ। अनि त्यसपछि फेरि त्यो कपडा ओइ कसको कपडा हो, एक बाटा कपडा भिजाएर आइपुगेको थिएँ यता पनि। तर यो अब चाहिँ म चाहिँ धुन्छु, अब त्यो अरूलाई चाहिँ थाहा भएन। मैले त पानी भरिसकेको छ। अब यो लिएर चाहिँ गएर म कपडा धुनु पर्ने हुन्छ। यो कपडा धोएको चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु, किनकि आज साथीहरू होइन मैले भाइलाई पठाइदिन राखेको पैसाले चाहिँ मैले आज मेरो सेल्फी स्टिक किनेको छु। मेरो सपना अस्ति किनेको थियो कि दसैँमा होइन, त्यो दसैँको चाहिँ मैले यो छ नि यो धेरै टाइट गरेर त्यो चाहिँ भाँच्यो कि। अनि मलाई चाहिँ भिडियोहरू बनाउनलाई एकदमै गाह्रो हुन्छ होइन। यो स्ट्यान्ड त छ कि, तर यो स्ट्यान्डमा राखेर मलाई भिडियो बनाउन आएन कि, त्यही भएर मैले चाहिँ अनि यो सेल्फी स्टिक 400 रुपियाँमा किनेको साथीहरू, 400 रुपियाँमा। मलाई कसैले गिफ्ट पनि दिनु, कसैले माया नै गर्दैन हौ मेरो। अनि यो कभर पनि कस्तो फोहोर भइसकेको छ। अनि यो सेल्फी स्टिक चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? 400 रुपियाँको सेल्फी स्टिक हो साथीहरू। यसबाट चाहिँ ब्लुटुथ पनि कनेक्ट हुँदो रहेछ। अनि त्यही हो साथीहरू, अब म चाहिँ यसमा राखेर टक्कसँग भिडियो बनाउँछु। तपाईँहरू मैले लुगा धोएको हेर्नु होला है त। अब एकछिनपछि भेट्छु ल। साथीहरू म चाहिँ लुगा धोएर पनि आइपुगेँ। लुगा धोएको भिडियो बनाउनु पऱ्यो भनेको कि, तर बनाइनँ मैले, किन गएको भएछ त्यो, किनभने त्यो टोइलेट मान्छे आएको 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 गरेर डिस्टर्ब भयो, त्यही भएर मैले चाहिँ बनाएन। अनि अहिले चाहिँ रातिको 11 बजिसकेको छ है। मैले बल्ल बल्ल 10 बजीदेखि 11 बजीसम्म लाग्यो मलाई लुगा धुनलाई। कति थियो होला लुगा, बाफ्रे, म लास्टै थाकेको छु। अब यस्तै भयो साथीहरू। फेरि पनि हेलो गाइस, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ बेलुका भ्लग बनाउँछु भनेर होइन, कपडाहरू धोएको भ्लग बनाउनु पऱ्यो भनेर त्यो चाहिँ मान्छे आएको आएको गरेर मैले चाहिँ त्यो चाहिँ बनाउनु पाइनँ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ बेलुका कति कपडा धोयो होला है। यहाँदेखिको त्यहाँसम्म छ, अनि फेरि त्यता पनि छ, फेरि यता पनि छ कि एक दुईवटा। हाम्रो यहाँ छतमा चाहिँ कहिले कहिले खाली हुँदैन होइन।
कपडा सुकाउने ठाउँमा चाहिँ महिनामा एकचोटि कपडा धोएर आउँछु, त्यो पनि खाली हुँदैन। चाहिँ यहाँको माथिको मुसी बहिनी हो। आज चाहिँ म भर्खरै उठेको होइन, अरू दिन चाहिँ म 6 बजे उठ्थेँ। अनि आज चाहिँ मलाई लास्ट थके लागेको थियो कि लास्टै 11 बजीसम्म कपडा धोएँ होइन, अनि लास्टै थके लागेको थियो, त्यही भएर म चाहिँ आज ढिलोसम्म सुतेको। अब ड्युटी जानुपर्ने हुन्छ। आज चाहिँ नेपाल बन्द कि के भन्ने सुनेको थिएँ होइन, नेपाल बन्द छ अरे आज, गाडी साडी केही लाग्दैन नि त आज त। आज फेरि हिँड्नुपर्ने हुन्छ, तर म प्रायः हिँडेरै जान्छु नि त, त्यही पनि आज पैसा पनि छैन, नेपाल बन्द अरे। अनि होइन घरदेखि कतै ननिस्किनु चाहिँ भन्नुभएको छ अरे। हाम्रो चाहिँ यता पाल्किमा अलिक भित्र साइड पर्छ नि त, अनि त्यतातिर चाहिँ यताबाट हिँडेर जाँदा हुन्छ, त्यही भएर म चाहिँ यताबाट हिँडेर जानु लागेको साथीहरू। दाइहरूले छुट्टी छुट्टी पनि केही भन्नुभएको छैन, त्यही भएर ड्युटी जानुपर्ने हुन्छ। अनि बिहान बिहानै यस्तो दिमाग खराब गराएको नि म्याकुरी,
होइन होला, के हो?
यस्तो गएर प्याच प्याच हान्नु मन लागेको थियो भने यस्तो रिस उठ्छ है। यो हाम्रो घर हामी छेउमा बस्ने रुम म्याटहरू यस्तो खालको रुम, यहाँ छिमे रुमको छेउछाउको कोठाको मान्छेहरू यस्तो रिस उठ्दो छ नि। त्यो तल तार एउटा डोरी टाँगेको छ क्या दुइटा, त्यो डोरीमा त त्यो जुन मान्छेले टाँगेको हो नि त्यो मान्छे बाहेक अरू कसैले लुगा राख्ने हुँदैन क्या। म त्यो डोरी काटेर फालिदिन्छु कुन दिन। बेलुका माथि आउनुलाई गेट बन्द भइसकेको थियो है, यहाँ तल चाहिँ फेरि गेट लाउँछ कि हाम्रो भन्दा माथि टपमा आउनुलाई चाहिँ दिदीहरूले गेट लाउनुहुन्छ। अनि सरी मलाई निन्द्रै पुगेन, दिदीहरूले गेट लाउनुहुन्छ। अनि मैले चाहिँ बेलुका कपडा सपडा धोएर तलै पानी तर्कोस् भनेर त्यो तारमा झुन्डाएर राखेको थियो कि सबै भुइँमा झारेर हिलो दलिदिएर सबै निकालेर तल राख्दैछ भने यस्तो रिस उठाएन। होइन त्यहाँ राख्दाखेरि चाहिँ तिनीहरूको के जान्छ भने जहिले जहिले त्यस्तै गर्छ, एक दिन मात्रै होइन कि जहिले त्यस्तै गर्छ। म त्यो डोरी काटेर फाल्छु पक परैतिर, यस्तो रिस उठ्छ नि, सबै चुटाइदिन्छु एकतिर। त्यहाँ राखेको त सबै भुइँमा धाएर हिलो दलिदिएर अन्त तल यस्तो रेल उत्योमा राख्दैछ भने तिनीहरूको त्यहाँ राख्दा चाहिँ के जान्छ भने यस्तो रिस उठ्ने रिस उठ्ने मान्छेहरू बस्छ कि हाम्रो घरमा चाहिँ, लास्टै नमिल्ने कि कोहीसँग नमिल्ने छ तिनीहरू, एकदमै नमिल्ने होइन। मलाई चाहिँ चित्तै बुझेन, अनि त्यही भएर मैले त्यहाँ भिडियो बनाएर यस्तो तलै पनि म त बिहान बिहानै सरापेर आएको,
ओके।
बिहान बिहानै जस्तो लागेको, सरापेको सराप त लाग्नु नि,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यस्तो रिस उठ्छ भने। होइन त्यहाँ राख्दाखेरि चाहिँ तिनीहरूको के जान्छ। अरूको घरमा हेर्नु न कहिले कहिले कपडा हुँदैन है, अरूको घरमा यस्तो खाली हुन्छ, हाम्रो घरमा जहिले यस्तो। हाम्रो घरमा चाहिँ कति मान्छे हुन्छ, कति कपडा धुन्छ होला। म त महिनामा एकचोटि धुन्छु, त्यही नि कपडा सुकाउने ठाउँ हुँदैन कि। चौबिसै घन्टा चौबिसै घन्टा यत्तिकै हो यो कपडाहरू। हेर्नु न यो कपडाहरू चौबिसै घन्टा यत्तिकै हो। यस्तो रिस उठ्छ भनेर म त काट्नु मन लागेको थियो, काट्नु मन लागेको थियो अनुहारहरूलाई। हेप्ने पनि हामी केटाकेटी केटाकेटी भएर होला होइन, मतलब हामी अलिक केटी नै केटी सानो सानो बच्चाहरू नै बस्छौँ नि त। अनि त्यहाँको त बुढा बुढी छोराछोरी सबैले हेप्छ कि, मतलब त्यहाँको ठुल्ठुलो मान्छेहरूले देखि लिएर अस्ति अस्ति पनि म नुहाएर बस्दाखेरि आएर ढोका ड्याम ड्याम हानेछ, भएन भएन भनेको छ, ढोका फुटाइदिन्छु भनेको छ, त्यसो गरेको थियो होइन। अनि त्यो कपडा त्यहाँ तारमा राखेको त तल राखिदिएको, तल राखिदिने खाले। अनि त्यहाँ राख्दा चाहिँ तिनीहरूको के जान्छ हौ, मिलेर बस्नुपर्छ भन्ने दिमागमा आउँदैन है त्यो तिनीहरूको अनुहारहरूको।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
यस्तो मुख छाड्नु मन लाग्यो मलाई त। अब साथीहरू यस्तो के गर्नु, जति रिस उठ्यो नि आफूभन्दा अलिक ठुलै हो, त्यही भएर मैले हामी चाहिँ केही भन्दैनौँ खासै। अनि घरपेटी आयो कि उनीहरू मुख चुठाउनलाई हतार हतार हुन्छ उनीहरू। तिनीहरूको कपडा त्यहाँ भए पनि त्यत्तिकै हो, नभए पनि रातारात धोएर हुन्छ कि कसरी हुन्छ, त्यो कपडा तल झारिदिन्छ। कस्तो खालको मान्छेहरू चाहिँ कस्तो नमिल्छ। अब त्यस्तो साथीहरू म चाहिँ अब गएर ब्रस स्रस गरेर मुख सुख धुनुपर्ने हुन्छ होइन। ल साथीहरू, अनि म चाहिँ ड्युटी पनि हिँडिसकेँ होइन। अब अघि त्यहाँ म चाहिँ अब ड्युटी हिँडेको,
अनि आज चाहिँ नेपाल बन्द भनेर सुनेको थिएँ, तर गाडीहरू यतातिर त चलिरहेको रहेछ होइन, भित्रभित्र मात्रै चल्ने हो कि मेन रोडमा पनि चल्या हो। यतातिरहरू चाहिँ गाडी बाइकहरू हिँडिरहेको छ नर्मली। अनि उतातिर त्यो बसहरू पनि हिँडिरहेको छ, उता रिङ रोडतिर लाग्ने बसहरू। नेपाल बन्द होइन के हो कि के हो थाहा छैन। आज आन्दोलन छ अरे नि त, के को हो, राजा ल्याउने हो कि के ल्याउने आन्दोलन छ अरे, त्यही भएर आज नेपाल बन्द चाहिँ भनेको थियो। अनि तर गाडी बाइकहरू चाहिँ हिँडिरहेको छ क्या यतातिर। अब नेपालको कानुन दैव नै जानुन् भनेर त्यति हो साथीहरू होइन। अनि त्यस्तो मेरो साथी मेरो दिदीहरू पनि काम गर्न बानेश्वर जानुपर्छ नि त, अनि उनीहरूलाई त गाडीमै जानुपर्छ, उता मेन रोडतिरबाट जानुपर्छ। मेन रोडतिरबाट चाहिँ अब नहिँड्नु भनेको छ अरे भन्ने सुनेको थिएँ। अनि तिनकुनेमै कहाँ हो अरे नि त आन्दोलन। र अब अस्तिको आन्दोलनमा पनि कति त्यो मान्छे त्यो बाटो मान्छे हिँड्दाखेरि कति मान्छेलाई लिएर गएको थियो नि त पुलिसले। अनि आज पनि त्यसै गर्नु हो कि दिदीहरूलाई जस्तो मलाई चाहिँ डर डर पनि लागिरहेको थियो। मैले त अघि भन्नै बिर्सेछ कि, तर स्कुलहरू खुल्लै रहेछ, त्यो स्कुलको बसहरू पनि कुदिरहेको छ होइन। स्कुलहरू सायद खुल्यो होला, नेपाल मात्रै बन्द भयो होला। अनि अब के गर्नु साथीहरू, ड्युटी नपुगेको पनि नहुने होइन। बिहान चाहिँ मलाई कसम भनेको यस्तो रिस उठेको थियो नि, गालासाला फुट्ने सालले हान्नु मन लाग्यो। आफूभन्दा ठुलो मान्छेलाई किन उ गर्ने भनेर मात्रै हो। तिनीहरू जहिले त्यसरी नै हेर्छ कि हामीलाई नबोलेर नै होला, तर कुन बेला हाम्रो तातो रिस भेट्छ तिनीहरूले। त्यस्तो भन्छु नि, त्यसो गरेर आएर भोलि ढोका थुनेर बस्छ क्या तिनीहरू, निस्किँदै निस्किँदैन, निस्किने भए त मुखमा प्याच्चै भन्नुहुन्छ, निस्किँदैन, ढोका थुनेर बस्छ। अनि आफै बौला जस्तो कराए कराए त्यत्तिकै हराउँछ। त्यस्तो हो साथीहरू। अनि हाम्रोमा चाहिँ स्टाफ नभएर होइन, मैले चाहिँ छुट्टी नै पाएको छैन। अस्ति न होलीको बेला छुट्टी दिनुभएको थियो, अनि त्यहाँदेखि चाहिँ यता छुट्टी पाएको छैन। मैले चाहिँ थुप्रै भइसक्यो छुट्टी नलिएको, स्टाफ नभएर यस्तो गाह्रो भएको नि, बिहानदेखि बेलुकासम्म आफू एक्लैले काम गर्नुपर्छ कि, अलिक गाह्रो भइरहेको छ त्यस्तो साथीहरू होइन। अनि अब अर्को के भने, मलाई चाहिँ मेरो बहिनीले बर्थडेको गिफ्ट माग्दै थियो कि, मसँग पैसा नभएर फेरि यस्तो तनाव भएको नि। बर्थडेको गिफ्ट उसलाई, आया कस्तो हात बर्थडेको गिफ्ट चाहिँ उसलाई फेरि त्यो के अरे जर्सी जस्तो टी सर्ट कट्टु चाहियो अरे होइन। अनि पैसा छैन भनेको, मलाई तैँले अस्तिदेखि भनेको झन् भनेर रिसाइरहेको थियो। अनि मसँग पैसै छैन के, पैसा हिजो अस्ति पैसा स्यालेरी आएको थियो, अनि रुम भाडा तिर्यो के गर्यो, अनि घरमा पठाइदियो नि त, घरमा पठाइदियो पैसा। अनि अब त्यो मम्मीलाई पठाइदिएको पैसा मम्मीलाई उपचार गर्नु पठाइदियो नि त। अनि त्यही भएर मैले चाहिँ मम्मीलाई पठाइदिएँ। अनि तँलाई चाहिँ अर्को महिना पठाइदिन्छु नि त भनेको, त्यो छिटो न्यु इयरमा लाउनु पऱ्यो अरे कि उसलाई। अब मेरो स्यालेरी त न्यु इयरभन्दा पछाडि नै आउँछ नि त। अनि अब न्यु इयरभन्दा पछाडि नै हेर्छु बहिनी, तिमीले पनि भिडियो हेर्छौ होला, अब न्यु इयरभन्दा पछाडि नै पठाइदिन्छ है, तिमीसँग पैसा छैन। अनि अब भाइ इक्जाम दिनु गएको थियो नि त, अनि उसको पनि खर्चहरू सकेको थियो अरे, अनि उसलाई 200-400 लगाइदियो हिजो होइन, मैले भाइलाई राखिदिनु भनेर पैसा राखिरहेको थिएँ है। कस्तो फेरि मेरो दिमाग खुस्किएर अर्को सामान फ्याट्टै किनी पठाएँ कि, अनि ठ्याक्कै भाइ होइन मैले चाहिँ के सोचेको थिएँ भने अब त्यसले भोलि पर्सितिर माग्छु भनेको थियो नि त, अनि त्यतिखेरसम्म चाहिँ म अलिअलि जम्मा गर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही भएर ठ्याट्ट अर्को सामान किनेको, हिजो बेलुका कल गरेर पैसा लगाइदिएँ भन्छ होला भयो त। अनि अब जति छ त्यति लगाइदिएँ, भाइ त पनि अब चित्त बुझा, बहिनी पनि चित्त बुझाऊ, तिमीहरू सबैजना चित्त बुझाऊ होइन। अब दिदीको कमाइ यस्तै हो, धेरै छैन नि त, तिमीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ। आज नेपाल बन्द होइन रे साथीहरू, यस्तो धेरै गाडीहरू चलिरहेको छ नि, गाडी बाइकहरू यो साइडमा त होइन, मेन रोडमा मात्रै नचल्ने हो क्या, यतातिर त ओभर चलिरहेको हौ गाडी बाइकहरू, फ्याटा ट्याटा फ्याटा झन् यो करायो भने त झन् यस्तो दिमाग खराब हुन्छ नि यो। यस्तो ठुलो कराउँदा नि ट्याटा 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 गरेर लास्ट रिस उठ्छ त्यो कराएको देख्दा चाहिँ। अनि रिस उठ्यो नि के गर्नु, हेत्तेरिका अहिले खोला बनाएर फेरि कति फोहोर छ है यो खोलाहरू। साथीहरू अब चाहिँ म भिडियो यतै एन्ड गर्छु।
म अब अलिक फटाफट ड्युटी जानुपर्ने हुन्छ, अलिक ढिलो पनि हुने बेला भइसकेको छ। त्यही भएर म चाहिँ भिडियो यतै एन्ड गर्छु। मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला र मेरो भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नु होला। र मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट पनि गर्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ छुट्टी लिन्छु है त। Bye bye.